यो चाहिँ अचारको लागि रेडी हुँदैछ। यहाँ टमाटर, लोकल टमाटर। आज सिस्नो र ढेँडो भात खाने भनेर साथीहरू आज हामी माथि पिँढीबासमा आएको छौँ। यहाँ चाहिँ सिस्नो पकाउने पानी उम्लिँदैछ।
अरे अरे अघि कुरा
ए
नमिलायो भने मात्रै मिठो हुँदैन।
ढेँडो पकाउने पानी पनि उम्लिन लाग्यो। अब चाहिँ ढेँडो पकाएर चाहिँ यो सिस्नोसँग खाने हो मजाले, श्राप कि श्राप, यस्तो मिठो हुन्छ कि। गहुँको आँटा हो नि त।
गहुँको आँटाको त राम्रै हुन्छ है हुनु त। आफ्नो फोन अहिले त फोन चलाउँछौ यिङमा यी। अहिलेको केटाकेटीले पिठै ओढार्नु जान्दैन खासै।
गम राख्न भरे खानु
उहिलेको ऊ गर्ने दामी। अहिले त खानुपर्ने चिज हो त, खाऊ न चुपचाप। जस्तै भए पनि खानुपर्छ त। मै यसो त बरु मासु भात खानु पाइन्छ, यसो पाइन्छ भन्दा नि।
प्याज, टमाटर र टिमुरको अचार, आँटाको ढिँडो, सिस्नो। दामी भएको छ, दामी दामी। यहाँ चाहिँ सिस्नो पकाउने पानी उम्लिँदैछ। यो चाहिँ अचारको लागि रेडी हुँदैछ। यहाँ टमाटर, लोकल टमाटर।
ल साथीहरू, आज चाहिँ सिस्नु र ढेँडो खानु आँटेको। सिस्नु लिएर आज हामी चाहिँ माथि
अब बिस्तारै बिस्तारै केलाउँ होइन, हात पो पोल्छ होला हौ।
पिँढीबासमा आएको थियौँ। आज सिस्नु र ढेँडो भात खाने भनेर साथीहरू आज हामी माथि पिँढीबासमा आएको छौँ।
हाम्रो साथीहरू पनि आइपुग्दैन है।
पानी पर्यो अझै। ल है साथीहरू, अहिले चाहिँ पानी परिरहेको छ यहाँनिर।
कसले पो भयो सिस्नो,
हजुर,
सिस्नो कसले देखाएको रहेछ। अन्त कुनै त चाम्लो हुन्छ कि चुटुङ्गै कुटुङ्गो, यो त पुरुक पुरुक गइरहेको।
यता ज्वाइँले चाहिँ सिस्नो केलाउँदै हुनुहुन्छ।
हातमै पोल्दो रहेछ
हात चिल्यो।
एकछिन। तपाईँहरू पनि आउनु होला। त्यो सुनेको कि साह्रो झन् साह्रो जिस्केर त्यसो भनेको थियो कि। अनि मामाले त मैले यिनीहरूले ल्याउनु, उनीहरूले टाढो ल्याउनुभन्दा अगाडि मैले सब हामीले ल्याउनु थाल्यो। छिटो ल्याएपछि टाढो झन् साह्रो हुक्क खिचेर अहिले सानो पनि आउनु पो छैन, हेर्दा पनि हेर्दैन। यो सिस्नो त ढिलो हुँदैन, आउँदैन कस्तो हौ आधी किलो गएर तिमी बाँकी जानु रहेछ ठिकै भनेर।
हौ पञ्चमीमा। कमलको श्रीमती त केमको पो। अरे अरे, म अघि कुरा नबुझेको रहेछु। कस्तो गर्दाले हो त्यहाँको
ए त्यो त
त अनि गुरुको छोरीको छोरा पो त।
अँ
त नजिकै नि हौ, अलिक माथि चिया बगान छेउ मेरो देखेको हो।
देखेको।
त्यहाँदेखि बाटो मुनितिर मेरो नजिकै गैरीटार देखि अलिक पर ग्रान छ, हस्ती ग्रान भन्छ, त्यहाँदेखि अलिक मुनि।
अँ गैरीटार। ए
आगो अलिक दनदनी लगायो भने मात्रै मिठो हुँदैन।
पऱ्यो भने चाहिँ नसक्ने सक्ने त खोला आए सुब्रेहरू त अन्त खोला थार्ने।
यसको
ढिँडो पकाउने पानी पनि उम्लिन लाग्यो अब चाहिँ। अब ढिँडो पकाएर चाहिँ अनि यो सिस्नुसँग खाने हो मजाले, स्राप कि स्राप, यस्तो मिठो हुन्छ कि।
म त जान्ने
आँटा त उको गाउँको पो त,
गहुँको आँटा हो नि त।
गाउँको आँटाको त राम्रै हुन्छ है हुनु त।
हाम्रो मोबाइलको सेटमा काकाको लाउनु भएको छ
होइन, एकछिन लगाएको ट्राई गरेको
अनि लाउनु भएको हुन्छ त।
भएन भने त्यहीँ लाउनु पऱ्यो। कहिले फोन लिन त
खोइ त अनि चार्जमै हाल्नु भएको छैन त अनि।
ए अघि निकालेको भरे म लिएर बेलुकी ल्याएर राख्नु पऱ्यो।
अनि के
आफ्नो फोन अहिले त फोन चलाउँछौ यिङमा यी
ए म त चार्जमा पो लाउनु भएको होला भन्छु। के तल यहाँ पेटी त छ नि बरु
भरै गाउँको त डल्लो पर्दा पनि हुन्छ हौ, डल्लो फुटाउनु पर्छ एकछिनमा।
मैले खैनी राखिरहेको छु। सम्पर्क हुनु सकेन भन्छ त यो टोलकोमा पनि।
सुक्रासको
तल गोपाले टोली
ढोका बन्द थियो अघि,
अहिले अघि फोन गरेको थियो, कहाँ मरो
सुक्रास नि गयो बा।
त्यसले मोबाइल त बोकेको छैन, के बोल्नु? मोबाइल बोक्नु दिनु हुँदैन, मोबाइल बोक्नु भने त कामै छैन।
हुनु त हो है, चिरेम फरेम गर्ने त नदिने।
दुनियाँको नम्बर ल्याउँछ, कता हो कता थाहा हुँदैन,
अब त बुढेसकालको त हौ,
फोनै लागिरहेको छैन। के अब आयो तिमीहरू थाहै हुँदैन।
दुई तिनजनाको बाबु भयो,
नम्बर सेभ गरेर बोक्नु जाने त भइहाल्थ्यो नि, नम्बर सेभ गर्नु जान्नु परेन।
यस्तै बुहारी आफन्ते के गर्थ्यो होला, नाकै बनाउँथ्यो होला। भेटाउँछ त अहिले मत्ताईहरू।
आमाले मात्रै माथि पकाउनुहुन्छ
बुढी मान्छेले पनि
र भात पकायो भने भरे उयो गरिदिन्छु, अनि भरे पिठो पिठो ठाउँ ठाउँमा रहेको हुन्छ।
कति ल्याएको भाइ?
कहाँ कुदेको त केटी?
ए आइपुग्नु त आइपुगेछ है त्यहाँ। दुइटै आउँदो रहेछ र पो फोन नलागेको रहेछ। साथी भेटेपछि गफ गरेपछि
अब पिठो नलगाऊ है कि अलिक लाउनु।
विचार गर्नु न,
तर अब अलिकति चाहिँ
अति नै चाम्रो पनि।
राम्रो चामलको त ठ्याक्कै केही पो पाक्दैन त कोदोको त। अहिलेकोहरूले कहाँ ढुटो भात आफू त भनेको ओढार्नु आउँदैन।
हजुर।
अहिलेको केटाकेटीले पिठै ओढार्नु जान्दैन खासै। हाम्रो पहाडमा सिस्नो टोप्पारीमा यो पैदल भ्रमण गर्नेहरूले यही दमकहरू आएर सिस्नो थोरै खाएन हौ। अब त कति 4 वर्ष हुँदैछ पैदल भ्रमणहरू।
आटा।
कोदोको चाहिँ ठिक हुन्छ नि।
कोदोको त मिठो हुँदैन, अडार्नै गाह्रो। चामलको उमा पाक्दैन नि, डल्लै डल्लो
मजाले पाक्छ।
कोदोको
यहाँ थप्ने जग्गा छ नि। होइन यो होइन हौ,
होइन
लु ओढारियो, यो त
थोरै
घाँस काटिसक्नु भयो?
छिटै पकाउँछु।
छैन अब
छैन, अब काट्ने फर्किने होला।
ए फर्किँदै काट्नु भने
अँ
माथि भयो कम
अँ।
थोरै मान्छे बनाइदिए।
गफ राख्न भरे खानु आएर बाबु।
भयो त।
उहिलेको उहरूले जमानामा यो ढिँडो भातले नै अनि मान्छे एकछिनमा म बसाउँछु आएर। खोर्सानीहरू।
भन्छ मलाई।
गाजर।
आ टाल्दा नि नभएर फ्यालिदिएको पो। सेप्टेम्बर टाल्दा नि के को
अनि भुसाहरू त लाउनुहुन्छ त।
मुसाले हगेर त्यहाँबाट पसेर ढुक्को के गर्नु।
आजको हाम्रो कुकम्यान हाम्रो काका हो। खाइपी कस्तो छ यसो भने अब खानै पर्ने अवस्था।
अघि घिचेर आएको छ, बोलीको पनि त आएको छ क्या।
उहाँ भनेको चिसो पानी पसिरहेको मान्छे आज अलिक गर्मी गर्मी चढ्यो जस्तो लाग्दैछ।
उसको आँखा उँधो उँधो जाँदा रात।
ल। ए त्यो त भरे मलाई अहिले त्यहाँबाट कति अहिले खेलाउँछ नि त्यो चाहिँ मलाई राम्रो राम्रो गर्छु कि।
भाइ पनि खाऊ।
मम्मीलाई फेरि
तातो भयो नि। ए
अनि है सिस्नु
म त खाइहाल्छु नि हौ।
यो पातले होइन सिस्नो त,
उता हरियो भएर त्यो भिडियोमा सेतो बनाइदिनु पर्ने भयो अब।
मिठो कति दामी। अहिले त खानुपर्ने सिस्नु हो त, खाऊ न चुपचाप।
खाना त
जस्तै भए पनि खानुपर्छ त। मै यसो त बरु मासु भात खानु पाइन्छ, यसो पाइन्छ भन्दा नि
दामी भयो। यो फेरि माछा होइन नि, उयो आएको
ठुल्ठुलो मान्छेहरूले खान्छ अरे बित्था मोटमा।
सिस्नो त दबाई पनि हो।
एउटा ढेँडो सिस्नु के जति पाउनेहरू छेछाको होला, तर खोइ केमा नि बोटुको त्यतापट्टि दिनु सके त मेरो
अहिले त
त्यत्रो
त्यही खालको पो रहेछ त पाउनु
कहाँ पाउनु ढेँडो
यो कुरा त कहाँ अब भित्र मर्दैछ।
यसले पनि ढिँडो खानु खोजेको हो कि क्या कुखुराले पनि।
कोमा टालिएर न खान्छ।
यो
त्यो केटाले के गर्नु
भात पकाएको क्या।
भन्छ के गरेको डङ्ग्रा डुङ्गो
अब हामी चाहिँ किन बोल्ने आवाज छैन होइन, लाड हिसाबको मान्छे हो होइन, खाइन्छ खाइँदैछ सिस्नो र ढेँडो। अब हुने कुराहरू के छ अब छैन।
मासु छ नि, मासु खान्छ।
कोकमा चाहिँ हाम्रो यता हाम्रो काका हो त्यो चाहिँ एकदम पकाउनु चाहिँ अब फेरि पनि एकचोटि फेरि रिप्लाई गर्नु पर्ला जस्तो उसलाई चाहिँ सिस्नो र ढेँडो विषयमा चाहिँ।
मारेको
मातेको फ्रेस भएको
प्याज, टमाटर र टिमुरको अचार,
कस्तो भयो भने झन् आज चाहिँ।
नेप्टे मातेर हिँड्छ सक्छ। ऊ यहाँ पिन्चेसँग बोल्दै गएको, म मात्रै
होइन
आँटाको ढिँडो, सिस्नो।
गएको नेप्टे, यहाँ मात्रै लग्छु आएको।
होइन।
दामी भएको छ,
नेप्टेलाई कसले सक्छ पैसा थाहा कि त त्यो के घरतिर यो भात खान्छ कि तकेटीलाई सिर्कुनाले कुट्ला फेरि यसमा नि।
दामी दामी।